फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला कुराकानीमा हुनुहुन्छ। उहाँले चुनाव ताका लिएको सङ्कल्प र त्यसको कार्यान्वयन के छ, विकास निर्माण कसरी गइरहेको छ, अहिले तत्कालीन सञ्चालित विकास परियोजनाहरू के छन् र कार्यकालको अन्त्यसम्ममा सुन्दर बजारको चित्र कस्तो हुनेवाला छ, त्यसको चित्र यसमा केही कोसिस गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद छ। एकदम राम्रो छ।
सुरुमै यहाँले निर्वाचनमा लिएको चाहिँ सङ्कल्प के के थियो, त्यसलाई रिमाइन्ड गरेर त्यसको कार्यान्वयन कस्तो भइरहेछ त्यसैबाट सुरु गरौँ।
हस्, धन्यवाद छ। पहिलो त गएको स्थानीय तहको निर्वाचनमा म जब नगर प्रमुखको रूपमा निर्वाचनमा होमिसकेपछि जब म पाँचवटा कुराहरू लिएर गएको थिएँ मैले। पहिलो, शिक्षा सुधार नगरिकन हाम्रो अरू मुलुकको पनि सुधार हुँदैन र पालिका पहिलो शिक्षाबाट सुधार गर्नुपर्छ भनेर सुरु गरेँ मैले।
हजुर।
म अहिले सुन्दर बजार नगरपालिकाको शिक्षालाई हिजोको भन्दा धेरै सुधार गरेर गइरहेको छु।
हजुर। सुरुमा बुलेट फर्ममा 1 2 3 4 5 के के थिए?
शिक्षा, स्वास्थ्य, आय आर्जन, भौतिक पूर्वाधार र पर्यटन, पाँचवटा मात्रै कुरा थियो मेरो।
हजुर। हजुर। हजुर।
पाँचवटा कुराभित्र
प्रोजेक्ट परियोजना पनि यो यो गर्छु यस्तो टाइपको केही भन्नुभएको थियो कि यसको अलिकति मूर्त स्वरूप चाहिँ?
मूर्त रूप सुन्दर बजार नगरपालिकालाई शैक्षिक हबको रूपमा डेभलप गर्छु भन्ने थियो एउटा।
हजुर।
दोस्रो, सुन्दर बजार नगरपालिकाको नागरिकहरूलाई स्वास्थ्य सेवा लिनको लागि सकेसम्म बाहिर जान नपरोस्, सुन्दर बजारभित्रै उपचार गर्न पाइयोस् भन्ने खालको थियो। तेस्रो, हामीसँग हाम्रो मुलुक अहिले पनि कृषिमा आत्मनिर्भर छ। हुन त अब वैदेशिक रोजगार केही के रेमिटेन्स अरू धेरै कुरा छन्, त्यो चाहिँ अस्थायी हो। स्थायी चाहिँ कृषिमा आत्मनिर्भर हो र किसानहरूले उत्पादन गरेको चिज बिक्री वितरणको चाहिँ ग्यारेन्टी, उत्पादनमा वृद्धि, आय आर्जनसँग जोड्ने, आन्तरिक रोजगारी वृद्धि गर्ने भन्ने थियो। र भौतिक पूर्वाधारमा सुन्दर बजार नगरपालिकाभित्र 11वटा वडा छन्। 11वटै वडाका वडा केन्द्रमा
हजुर।
बाटो ब्ल्याकटप हुनुपर्छ। त्यहाँको नागरिकहरू जति बेला पनि वडाको सेवा सुविधा लिँदा होस् या पालिकाको सेवा सुविधा लिँदा उनीहरूलाई कहीँ कठिनाइ हुन हुँदैन भन्ने कुरा थियो त्यो। र पाँचौँ चाहिँ अब चाहिँ हामी एग्रिकल्चरले मात्रै पनि पुग्दैन होला, आन्तरिक पर्यटन पनि वृद्धि गर्नुपर्छ। हामीसँग प्रचुर सम्भावनाहरू छन्, पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना भएका कुराहरूलाई कसरी अगाडि जोड्ने भन्ने कुराहरू सँगै लिएर गएर अहिले मेरो चाहिँ नगरपालिकाभित्र अहिले तिनै पाँचवटा कुराहरूलाई हामी विशेष फोकसमा छौँ।
हजुर।
यद्यपि त्यो साइडमा अरू पनि काम त गरि नै राखेका छौँ।
अनि आय आर्जनको मूल आधार चाहिँ के हो? त्यो कसलाई के कुरालाई मान्नु भएको छ?
हामी आय आर्जन त पहिलो उत्पादनै हो, कृषि उत्पादन हो र त्यो उत्पादन लोकल हुनुपर्छ पहिलो।
भनेको कृषि उत्पादन।
हामी त अझ हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ जुन बालीहरू थिए हामी त्योतिर फोकस गर्दैछौँ अहिले। अब अहिले नै हेऱ्यौँ भने अहिले हामी कहाँ बिउ बिजनहरू नपाइने, हाइब्रिडले गर्दाखेरि हामीसँग बिउ पाइँदैन। हामी अब रैधानी बालीतिर जाँदैछौँ। रैधानी बाली भयो भने हाम्रा पूर्वजहरूले के गरिराखेका थिए भने हाम्रो परम्परादेखि कति वर्ष पहिलादेखि बिउ बिजन आफै राखेर त्यसैलाई चाहिँ कन्टिन्यू गर्दै आइराखेका थिए। तर अहिले बिचमा आयो के भने हामी हाइब्रिडतिर लाग्यौँ, उत्पादन धेरै भन्ने लाग्यौँ, तर उत्पादन त धेरै भयो, हामीसँग बिउ बिजनहरू रहेन, मान्नुहोस् बाहिरबाट बिउ आएन, रासायनिक मल आएन भने हाम्रो चाहिँ उत्पादन शून्य हुने अवस्था रह्यो। त्यो कारणले हामी अब हाम्रो चाहिँ मल पनि हामीले प्राङ्गारिक मलको विस्तार गर्नुपर्छ। हामी मल खादको व्यवस्थापनतिर गइराखेका छौँ। त्यसपछि हाम्रो रैथाने बालीहरू कोदो, फापर, होइन, जुनेलु लगायतका बालीहरू हामीसँग लोप भएर गइसकेका छन्।
हजुर। अब कृषि पछाडि आय आर्जनमा मूल योगदान गर्ने अर्को दोस्रो कम्पोनेन्ट के हो?
हामी कृषि सँगसँगै अहिले चाहिँ पशुपालन, मौरी पालन, हामी चाहिँ अहिले सुन्दर बजार नगरपालिकालाई मौरी पालन जोनको रूपमा पनि डेभलप गरिरहेका छौँ। र सुन्दर बजारको महलाई हामीले लेबलिङ गरेर अब काठमाडौँ, पोखरा, चितवन जस्ता मार्केटहरूमा हामी सेल गरिरहेका छौँ।
हजुर। यहाँले शिक्षाको देखेको फरक धार, फरक स्वरूप चाहिँ चित्र चाहिँ आफूले के हो, म शिक्षा चाहिँ यस्तो बनाउँछु भनेको र यहाँले कार्यान्वयन गरेको कुरा के हो?
शिक्षामा विशेष गरेर हाम्रो शिक्षा एक खालको निजी क्षेत्रले चलाउने र सामुदायिक विद्यालयहरूतिर आकर्षण कम छ, अझै पनि त्यो अवस्था छ मुलुकभरि। र हामी अब शिक्षा दुई खाले हुनु हुँदैन, नागरिकहरूले एउटै खालको शिक्षा हुँदा खाने र हुने खानेले चाहिँ पाउने शिक्षा एउटै हुनुपर्छ भन्ने
सुन्दर बजारमा अहिले त्यो ऊ भइरहेछ कार्यान्वयन?
हामी त्यो कार्यान्वयनमा छौँ, धेरै धेरै अगाडि छौँ। सुन्दर बजारमा हामी अहिले शिक्षालाई विशेष फोकसका साथ हामी यो स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ। हामीले स्थानीय पाठ्यक्रम अनुरूप हामीले विद्यार्थीहरूलाई सामुदायिक विद्यालय र संस्थागत विद्यालयका विद्यार्थीहरूलाई हामीले हाम्रो सुन्दर बजार भन्ने सबै पालिकामा छ त्यो, तर हामीले त्यसलाई अलि बढी फोकस गरेर शिक्षा अलि फरक शैलीबाट जानुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। त्यो गरिसकेपछि शिक्षामा हाम्रो आधारभूत तहको शिक्षा स्थानीय सरकारको अधिकार, एकल अधिकारभित्र छ। त्यो अधिकारभित्र चाहिँ हामीले धेरै पालिकाहरूले हस्तक्षेप गर्नुभएको छैन। सुन्दर बजार नगरपालिकाले अब आधारभूत शिक्षा हामी आफै हेर्नुपर्छ, पालिका त्यो स्थानीय सरकारले हेर्नुपर्छ भन्ने उद्देश्यका साथ स्थानीय शिक्षालाई चाहिँ हामीले विशेष फोकस गरेर विशेष प्लानका साथ हामी अगाडि बढेका छौँ।
हजुर। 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 अनि यो यहाँको कार्यकालमा झन्डै आधा जस्तो कार्यकाल भइसक्यो।
हजुर,
कति विद्यालय भवनहरू अथवा कक्षा कोठाहरू थपिएको केही छ, मोटामोटी केही छ?
थपिएको छैन, घटाएको छु मैले त। किन भन्नु होला भने हाम्रो चाहिँ विद्यार्थी सङ्ख्या थोरै राख्ने, होइन, 20-50 विद्यार्थी राख्ने, अनि त्यसपछि शिक्षक सङ्ख्या पनि त्यही आधारमा, विद्यार्थीको आधारमा शिक्षक सङ्ख्या भएपछि विद्यार्थीको क्वालिटी राम्रो आएन। हामी अहिले विद्यालयहरू मर्जिङमा छौँ।
होइन, अब स्ट्रक्चरल अथवा यो संरचनागत बनाउने कुरा चाहिँ सवालमा हामीले के कतिवटा बन्यो होला नि भन्ने कुरा।
हामीले चाहिँ अहिले 125-30वटा कक्षा कोठा चाहिँ विस्तार गऱ्यौँ। त्यसलाई हामीले के विस्तार गऱ्यौँ भन्नु होला भने कक्षा विद्यालय भवन बनाउनु पर्ने छैन, अलरेडी छ।
हजुर। कक्षा कोठाहरू।
कक्षा कोठाभित्र त्यसमा चाहिँ अब मल्टिमिडियाको प्रयोग गर्ने, प्रोजेक्टबाट चाहिने बोर्ड नै। हिजो हामी चाहिँ के थियो, चकले लेख्दै थियौँ, डस्टर प्रयोग गर्दै थियौँ। त्यसपछि हामी अहिले कहाँ पुग्यौँ, मार्कर लेख्न थाल्यौँ, व्हाइट बोर्ड प्रयोग गऱ्यौँ। हामी अब त्योबाट स्मार्ट बोर्डमा जान लाग्यौँ। अब हामी प्राथमिक तहदेखि स्मार्ट बोर्डको चाहिँ व्यवस्था गर्ने भनेर त्यो प्रारम्भ गऱ्यौँ।
स्मार्ट बोर्ड राख्दैमा चाहिँ शिक्षा गुणस्तरमा एकदम अन्तर आउँछ?
आउँदैन, एकैचोटि स्मार्ट बोर्डले मात्रै आउँदैन, त्यो बसाइको अवस्था पनि सुधार्नु पर्यो। कक्षा कोठाभित्र विद्यार्थी प्रवेश गर्दा साथ त्यो उसको चाहिँ बसाइ कसरी बस्ने, टुक्रुक्क एउटा बेन्चमा बस्ने कि अर्को चाहिँ सजिलोसँग बस्ने। हिजो मैले पढ्दै गर्दा म घरबाट स्कुल जाँदाखेरि एउटा चकटी लिएर गएर चकटीमा बसेर पढ्ने चाहिँ व्यवस्था थियो। बिस्तारै हामी कहाँ पुग्यौँ, कक्षा कोठाभित्र डेस्क बेन्चहरूको व्यवस्था राख्यौँ, होइन, चक ब्ल्याकबोर्डहरू राख्यौँ, बिस्तारै सुधारौँ।
हजुर।
त्यसपछि हामी अर्को स्टेपमा कहाँ पुग्यौँ भन्दा अब चाहिँ व्हाइट बोर्ड चलाउनुपर्छ, मार्कर चलाउनुपर्छ भन्यौँ, तर त्यो बस्ने ठाउँ सुधारेनौँ। हामी अहिले आधारभूत तहको चाहिँ शिक्षालाई के गर्न खोजेका छौँ भने बच्चाहरू कक्षाभित्र बस्दा एकदम फ्रेन्डली होस्, उसले चाहिँ सहज तरिकाबाट ऊ बस्न पाओस्, बस्ने व्यवस्था अत्यन्त राम्रो हुनु पऱ्यो, नम्बर 1। नम्बर 2, त्यसपछि उसले मल्टिमिडियादेखि लिएर स्मार्ट बोर्डहरूदेखि लिएर उसले चाहिँ आफै कसरी सिक्ने, शिक्षकले पढाउने होइन, शिक्षक सहयोगी हो, उसले वातावरण निर्माण गर्ने हो।
हजुर।
त्यो मापदण्डमा विद्यार्थीको चाहिँ आफै रचनात्मक रूपमा उसले केही गरोस् भन्ने कुरा एउटा। अर्को विद्यार्थी के चाहन्छ? सबै विद्यार्थी किताब मात्रै पढेर रटेर गएर चाहिँ हाम्रो शिक्षा सुधार हुँदैन। मान्नुहोस्, आधारभूत तहको शिक्षा अनिवार्य दिने, त्योभन्दा बाहिर एकजना विद्यार्थी म गायन क्षेत्रमा जान्छु, राष्ट्रिय कलाकार बन्छु भन्यो भने उसलाई किन नदिने? अर्को एकजना विद्यार्थी म चाहिँ मिडिया सञ्चालन गर्ने हो भोलि, मेरो लाइफ चाहिँ पत्रकारिता हो भन्यो भने उसलाई त्यो खालको शिक्षा किन नदिने? अर्को विद्यार्थी म त भोलि किसान बन्ने हो, यो मुलुकको राम्रो किसान बनेर आय आर्जन गराउने हो भन्यो भने त्यो खालको चाहिँ क्याटेगोरी गरेर हामीले स्मार्ट बोर्डमा उसलाई त्यो चाहिँ कुराहरू दिन सक्नु पर्यो। हामी त्यो खालबाट प्रारम्भ गरिराखेका छौँ।
अब स्वास्थ्यको हकमा हामीसँग भएका पूर्वाधारहरू चाहिँ आधारभूत स्वास्थ्य इकाइ, स्वास्थ्य केन्द्रहरू, अस्पतालको कुराहरू अनि औषधि, डक्टरको दरबन्दी, अनि यो त काम गर्न त वास्तवमै गाह्रो त गाह्रो छ नि।
हजुर, गाह्रो छ।
यहाँले सङ्कल्प गरेको स्वास्थ्यको चाहिँ ग्रोथ कस्तो भएको छ?
स्वास्थ्यको हिसाबमा यति धेरै सङ्घर्ष गर्नु पर्यो। सुन्दर बजार नगरपालिकाभित्र एउटा नमुना सामुदायिक अस्पताल थियो। जनताहरूले 2-5 रुपियाँ जति सक्यो चन्दा हालेर कम्युनिटीले चलाएको 5 बेडको अस्पताल थियो।
कति बेडको?
तर त्यहाँ डाक्टर बस्न नसक्ने, एकजना डाक्टर पनि पाल्न नसक्ने अवस्था आयो। अन्तिम अन्तिममा जनताले उठाएको पैसा कति हुन्छ, सधैँ पैसा हाल्दैन। त्यसपछि हामीले नगरपालिकाको सहयोगमा एचडिसिएस भन्ने एउटा संस्थालाई जोडेर एचडिसिएस नमुना सामुदायिक अस्पताल भनेर त्यो जोड्यौँ। अहिले हामी 25 शैय्याको अस्पताल चलाइराखेका छौँ। त्यो चाहिँ सामुदायिक हिसाबमा त्यहाँ 9 जना डाक्टर हुनुहुन्छ अहिले, सबै खालको डाक्टरहरू।
हजुर।
अनि बिरामीहरू चाहिँ जाँदाखेरि उसले चाहिँ पाउने सेवा सुविधा काठमाडौँमा पाउने, पोखरामा अथवा चितवनमा जाँदा पाउने जुन सर्भिस हो नि उसले स्वास्थ्यको लागि, त्यो धेरै सर्भिसहरू अहिले सुन्दर बजारले सुरु गरेको छ। तर पुरै अहिले काठमाडौँ, पोखरा, चितवन जानु पर्दैन भन्ने अवस्था अझै पुगेको छैन।
हजुर।
हामी त्यो प्रयासमा छौँ। अर्को सुन्दर बजार नगर अस्पताल छ, नगरपालिकाले सञ्चालन गरेको। हामीसँग अरू पालिकामा हेऱ्यो भने एउटा अस्पताल छ, सुन्दर बजारमा सरकारी अस्पताल 2टा छ। सुन्दर बजार नगर अस्पताल 5 बेडको, हामी त्यसलाई 15को बनाउने चाहिँ प्रयासमा छौँ, लागिराखेका छौँ।
नगर अस्पताल कति बेडको?
सम्भवतः अब मेरो कार्यकालमा त्यो चाहिँ 15 शैय्याको अस्पतालमा रूपान्तरण हुन्छ।
हजुर।
हामी त्यसमा चाहिँ एकदमै हामीले सबै नगरपालिकाको स्रोत साधन हामी त्यहाँ लगाउँछौँ। एसडिसिएस नमुना सामुदायिक अस्पताल आफै चल्छ, हामीले त्यसमा इन्भेस्ट गर्नु पर्दैन, अरू इन्भाइरोमेन्ट तयार गऱ्यौँ भने पुगेको छ अहिले।
हजुर। हजुर।
तर सुन्दर बजार अस्पताल र दुर्गाडाँडा अस्पताललाई नगरपालिकाले आफै हेर्छ।
अनि हजुर, आधारभूत स्वास्थ्य इकाइहरू र बर्थिङ सेन्टरहरूको अवस्था चाहिँ के छ?
हामीसँग आधारभूत स्वास्थ्य केन्द्रहरू सबै वडाहरूमा छ।
कतिवटा?
हामीसँग 13वटा छ अहिले, बर्थिङ सेन्टर 7वटा छ।
अनि बर्थिङ सेन्टर कतिवटा छ? हजुर।
त्यो सबै नजिक नजिक हुँदाखेरि हामीलाई त्यसले पुगेको छ।
हजुर।
र त्यो हामीसँग अझै बर्थिङ सेन्टरमा चाहिँ बच्चा जन्माउन आउनेको सङ्ख्या कम भयो कि सरकारी लगानी चाहिँ अलिक खेर जान्छ कि त्यसलाई हामी अलिक केन्द्रीकृत गर्ने हो कि त्यो अवस्थामा छौँ। किनभने सबैतिर मेन पावर बाँड्ने अनि मेन पावर निष्क्रिय भयो भने के हुन्छ एउटा। अर्को एकजना राम्रो भनौँ न स्वास्थ्यकर्मी जसले एक वर्षसम्म कामै पाउँदैन, जागिर खान्छ, त्यहाँ बस्छ, तर उसको स्किल प्रयोग हुन पाएन भने के होला?
हजुर। हजुर। अब यहाँले पूर्वाधार पाँचवटा जुन आफ्नो सङ्कल्प थिए, पूर्वाधारमा देखेको चित्र जस्तो आफ्नो पालिका भवन, वडा भवनहरू अनि पालिका मुकाम आसपासका बाटोहरूको स्तरको अवस्था चाहिँ खानेपानी परियोजना लगायत चाहिँ यहाँले देखेको भौतिक संरचनाहरूको चाहिँ चित्र के थियो र के के भयो?
हिजो सुन्दर बजार नगरपालिकाभित्र ब्ल्याकटप भएको बाटो अत्यन्त थोरै थियो, धुले बाटो थियो।
अहिले कति किलोमिटर जति भयो?
अहिले हामी लगभग सुन्दर बजार नगरपालिकाभित्र 50 किलोमिटरभन्दा बढी ब्ल्याकटप ढलान त्यो बाटो चाहिँ पुरा गरेका छौँ।
ग्रेट।
एउटा त मध्यपहाडी परियोजनाले पनि केही सहयोग गरेका छ।
हजुर।
अर्को प्रदेश स्तरीय बाटोलाई पनि अलिकति मूर्त रूप ल्याएको छ। हिजो नाम मात्रै थियो, काम भएको थिएन। हामी अहिले त्यो प्रारम्भ गरेका छौँ। सुन्दर बजार नगरपालिकाले विशेष फोकस गरेको कुरा के हो भन्नुहोला भने 70-30 को कन्सेप्टमा 30% जनताले पैसा लिएर आओ, हामी 70% नगरपालिकाले हालिदिन्छौँ। त्यो यति प्रभावकारी रूपमा गयो। हिजो कति पनि बाटो नभएको ठाउँमा यो मेरो लगभग 3 वर्ष अब यो कार्यकाल बित्दैछ, 3 वर्षको पिरियडमा 30 किलोमिटर बाटो ढलान र पिच गरेर जनताको सहभागितामा 30 किलोमिटर बाटो मैले चाहिँ नगरपालिकाको हिसाबमा हेऱ्यो भने त्यो अत्यन्त धेरै देखिराखेको छ। र हाम्रो मैले अघि नै भने म 11वटा वडा केन्द्रमा अब ब्ल्याकटप पुग्ने हिसाबमा अब 3टा वार्डलाई चाहिँ मैले अलिकति बढी फोकस गर्नुपर्ने छ। 3 नम्बर वार्ड, 11 र 10, 3टा वार्ड।
हजुर हजुर हजुर।
अब अरू वार्ड लगभग वडा केन्द्रमा जाँदाखेरि अब कहीँ धुले बाटो जान नपर्ने अवस्थामा हामी पुगेका छौँ।
अनि बाटोपछि यो पालिकाको प्रशासनिक केन्द्र भवन र वडा भवनहरू सबै बनिसके?
सबै सकिया छैन। यो आवामा मात्रै मैले प्रदेश सरकार र नगरपालिकाको सहलगानीमा 50-50मा दुईटा वडा कार्यालय बन्दैछ, वार्ड नम्बर 2 र 5 बन्दैछ भने अब दुईटा बाँकी छ, 8 नम्बर र अब 3 नम्बर बाँकी छ।
त्यसो गर्दा अब कतिवटा बाँकी रहन्छ बन्नु? हजुर। पालिकाको प्रशासनिक भवन?
प्रशासनिक भवन लगभग पुरा हुँदैछ। अब पहिला पनि बनिराखेको थियो, 8 रोपनी जमिनभित्र जनताको सहभागितामा त्यो पनि 8 रोपनी जमिन निःशुल्क स्थानीय नागरिकहरूले उपलब्ध गराउनु भयो।
ए हजुर। हजुर।
त्यो जमिनभित्र प्रशासनिक भवन बन्यो। अहिले त्यो भित्र सम्पूर्ण पूर्वाधारहरू अब लगभग पुरा हुने अवस्थामा छ।
हजुर। कृषिमा योगदान गर्ने मुख्य बालीहरू एक दुईवटा फलफुल तरकारी र चाहिँ के के चिजहरू छ चाहिँ सुन्दर बजारले चिनाउने?
सुन्दर बजारलाई चिनाउने पहिलो त अब परम्परागत रूपमै धान, मकै, कोदो नै हो। अरू फलफुल तरकारीमा अहिले चाहिँ तरकारी विशेष गरेर बाह्रै महिना तरकारी उत्पादन, तरकारी अब गोलभेडा, काउली, सागदेखि लिएर जे जे फलफुलमा चाहिँ खासै त्यस्तो धेरै नयाँ छैन।
फलफुल तरकारीमा के तरकारी? फलफुलमा?
केरा, कटहर, अम्बा, सुन्तला त्यो नै पुरानै उसमै छ। अहिले पशुजन्य दुधजन्यमा विशेष गरेर गाई र भैँसी अगाडि छ।
पशुजन्य, दुधजन्य।
मासुजन्यमा बाख्रा, कुखुरा हामी अगाडि छौँ। अरूमा
कृषिमा आत्मनिर्भर छ।
आत्मनिर्भर छ। कृषिमा हामी लगभग अब बाहिरबाट नआउँदा पनि
मोटामोटी यति करोडको उत्पादन भनेर वार्षिक त्यस्तो केही चाहिँ मोटामोटी तथ्याङ्क?
म त्यस्तो तथ्याङ्क छैन। हामी यो वर्ष कृषि गणकहरू राखेर त्यो तथ्याङ्क लिन लागिरहेछौँ। अब हामी अहिलेसम्म हामीले लगानी मात्रै गऱ्यौँ, हामी अब उत्पादन के हो त?
हजुर।
हामीले यो 3 वर्षमा लगभग नगरपालिका र अरूको सहयोगमा गरेर 500वटा थाई टनेल फलामको पाइपसहितको टनेलहरूको व्यवस्था गऱ्यौँ, जसले अफ सिजन अथवा जुन सिजनमा पनि उहाँहरूले तरकारीहरू चाहिँ बेमौसमी तरकारी अथवा मौसमी तरकारी उत्पादन गर्न सहयोग पुगोस् भन्ने हामीले किसानहरूलाई एउटा दियौँ। अर्को मौरीको जोन बनाउनको लागि हामीले वार्षिक लगभग 200-300 घार मौरीसहितको घार त्यो वितरण गऱ्यौँ। अब अहिले मैले चाहिँ केही किसानहरू देखेको छु, वार्षिक 18-20 लाख रुपियाँ महबाट मात्रै कमाएको किसानहरू, एउटा किसानले त्यो वार्षिक उनीहरू 20-30 लाख रुपियाँ सजिलोसँग कमाउने किसानहरू महबाट मात्रै उनीहरू त्यो गरेका छ।
एउटा किसानले। हजुर।
भने यतापट्टि दुधबाट हेऱ्यो भने एउटा किसानले दिनको 200 लिटर दुध उत्पादन गर्न सक्ने किसानहरू 2-3टा किसानहरू अब प्रमोट भइराख्नु भएको छ। हामी त्यो अवस्थामा छौँ। तरकारी हेर्ने हो भने हिजो बेच्ने ठाउँ पाइँदैन, उत्पादन गरेर के गर्ने भन्ने भइसकेपछि नगरपालिकाको इनिसिएसनमा हामीले हाट बजार सुरु गऱ्यौँ।
हजुर। अनि हाम्रो यो हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, कृषि एम्बुलेन्स, यो सवालमा हामीले के के गरेका छौँ?
हामीले पहिला उत्पादन गऱ्यौँ, त्यसपछि हाट बजार हप्ताको 2 दिन बुधबार र शनिबार सुन्दर बजारमा हाट बजार हुन्छ। किसानहरूको उत्पादन ल्याउनुहोस् त्यहाँ, हामी त्यहाँ बेच्छौँ।
कतिवटा स्पट एक ठाउँ?
एक ठाउँ छ, अहिले एक ठाउँ छ।
हजुर।
अब
हजुर, कृषि उपज सङ्कलन केन्द्रहरू कतिवटा छ?
4-5वटा छन् उप सङ्कलन केन्द्र, त्यो चाहिँ छ, सङ्कलन केन्द्र पनि छ र हाट बजार छ।
हजुर। अहिले भनेको नगरपालिकाको बजारीकरणमा, कृषिको बजारीकरणमा चाहिँ भूमिका आवश्यक भएको छ?
अब आवश्यक छ। हामीले बजारीकरणमा चाहिँ अहिलेसम्म उत्पादनसँगै रह्यौँ, अब चाहिँ बजारमा के रह्यो भने मूल्य निर्धारणको कुरा छ। अब हामी बाहिरबाट मानुस अरू जिल्लाबाट अथवा तराईबाट इन्डियाबाट आउने तरकारीको मूल्य र हाम्रो मूल्य समायोजन गर्न हामीलाई कठिनाइ भएछ।
हजुर।
कारण के छ भन्नुलाई हाम्रो उत्पादन अर्ग्यानिक छ, हामी अर्ग्यानिक उत्पादन गर्छौँ र बाहिरबाट आउँदाखेरि विषादी प्रयोग गरेको उत्पादन आउँछ। ग्राहकले के हेर्छ, कुन चिज सस्तो छ, ऊ अहिले अर्ग्यानिक चिज उसले चाहिँ छान्न सक्ने अवस्थामा छैन।
अब पर्यटनका हकमा उत्थानका लागि यहाँले खेलेको भूमिका अनि हाम्रा पर्यटकीय आकर्षणका केन्द्रहरू, सुन्दर बजारलाई चिनाउने धार्मिक अथवा प्राकृतिक गन्तव्यहरू के के छन्?
हामीसँग सुन्दर बजारलाई चिनाउने खजिधुरा, जसले विक्रम सम्वत 1555मा तत्कालीन घले राजाहरूलाई विस्थापित गरेर शाह वंशको सुरुवात गराउने एउटा संस्थापक हो।
1500।
1555, विक्रम सम्वत 1555मा
शाह वंशभन्दा पहिला घले हो।
शाह वंशभन्दा पहिला लमजुङमा घले राजा थिए। घले राजा निरङ्कुश भए भनेर उनलाई हटाएर, घले राजालाई हटाएर शाह वंशको सुरुवात पृथ्वीनारायण शाहको पुर्खजहरू कालु शाहहरू हैन, यसो ब्रह्म शाहहरूको चाहिँ राज्य स्थापना गर्ने पहिलो व्यक्ति कुस्माकर घिमिरे, खजिदुरा लगायत 5 पुर्खाहरू हुनुहुन्थ्यो।
हजुर।
हामी अहिले त्यो क्षेत्र जहाँ सिन्दुर शाह वंशको चाहिँ पहिलो राजालाई सिन्दुर जात्रा गरिएको थियो, त्यसलाई सिन्दुरी ढुङ्गा भनिन्छ। ठुलो ढुङ्गामाथि राखेर सिन्दुर जात्रा गरेको सिन्दुरी ढुङ्गा हाम्रो पर्यटकीय गन्तव्य। खजिदुरा, जसले चाहिँ खजिदुराको हामी खजी पार्क बनाएको छौँ, शालिग बनाएको छौँ, त्यो एउटा पर्यटकीय गन्तव्य। अर्को दुराहरू एकदमै यो लोपोन्मुख जात, अल्पसङ्ख्यक जाति, त्यो जातिहरूलाई चाहिँ प्रमोट गर्नको लागि हामी होमस्टेहरू त्यहाँबाट प्रारम्भ गरेका छौँ।
कतिवटा होमस्टेको अभ्यास भएको छ अहिले
हामीसँग लगभग 7वटा जति छ अहिले, तर सबै एक्टिभली छैन।
अँ,
हामी 4-5वटा जति एक्टिभली चलाएको छौँ।
हजुर।
त्यसैले हामी दुराहरूको होमस्टे गरेका छौँ, गुरुङहरूको होमस्टे छ, अरू चाहिँ अब प्रयासमा छौँ हामी। त्यस्तै धार्मिक हिसाबमा मैले त्यो भने दुराहरूकोमा पण्डित तोयनाथ अधिकारी, जसले 2006 सालभन्दा अगाडि ब्राह्मणहरूले हलो जोतेर मुलुकभरि एउटा सांस्कृतिक क्रान्ति गर्नुभयो। 6 सालमा सहभोजको आयोजना गरेर जातीय विभेदको अन्त्य गर्नुभयो र त्यति बेला सबैले चाहिँ सबै जातले चाहिँ शिक्षा पाउनुपर्छ, छोरीहरूले पढ्नु पाउनुपर्छ, अरू गैर दलित र दलित भनेर भेदभाव गर्नु हुँदैन, एउटै भोज भान्सा हुनु पर्यो, छोइछिटो अन्त्य गर्नु पर्यो, सबैले चाहिँ पढ्न पाउनु पर्यो भनेर प्रारम्भ गर्नुभयो। हामी अहिले पण्डित तोयनाथ स्मृति पार्क, जसले हलो जोतिराखेको, पुर्खाहरूले हलो जोतेको त्यो पार्क बनाएर अगाडि बढिरहेका छौँ।
अनि प्राकृतिक गन्तव्यहरू?
प्राकृतिक गन्तव्य हामीसँग चाहिँ तारकोकोट, कुन्छागढी, यस्तै यो चाहिँ चण्डी मन्दिर, सुन्दर बजारमै हेऱ्यो भने नारायणी मन्दिर, जसको एउटा मन्दिरमा हेऱ्यो भने 80-100 रोपनी जमिन मन्दिरको नाउँमा छ। हामी नारायण मन्दिरमा गयौँ भने 52 रोपनी जमिन एउटा मन्दिरको नाउँमा पाउँछ। हामी कुन्छागढीलाई चाहिँ पर्यटकीय हिसाबले अब चाहिँ त्यो गढीमा त्यहाँ कालिकाको मन्दिर छ, त्यो मन्दिर जान पैदल यात्रा गरेर हामी अगाडि जाने बाटो निर्माण गरिरहेका छौँ।
हजुर हजुर। अब आफ्नै पालिकाको पनि मर्म होला केही, मेयर साहब पनि आफ्नै मर्म होला, त्यो कोहीले चाहिँ सबैले चाहिँ डिमान्ड मात्र गर्छन्, कहिलेकाहीँ फोरम पाएर भन्नुपर्दा त्यस्तो कुरा के हुन्छ?
होइन, अब डिमान्ड त हुन्छ नै, नागरिक
होइन, कहिलेकाहीँ आफ्नो पिरलो पनि त आफ्नो नि त पिरलो हुन्छ, मर्का हुन्छ, हुन्न?
हुन्छ। अब हामी हाम्रो आफ्नो पिरलो राख्दैनौँ प्राय, किनभने हिजो राजनीति गर्दाखेरि हुन्छ हुन्छ हुन्छ।
नगरपालिकाको पिरलो त हुन्छ होला नि त राख्ने, जस्तो।
जस्तै नगरपालिकाकै पिरलो हेर्ने हो भने अब विकास निर्माणमा प्रदेश सङ्घको बिचमा हामी तालमेलमा छैनौँ। अहिले पनि नगरपालिकालाई हेर्नुभयो भने सरकारले अहिले के गरेको छ भने 753 पालिकालाई कति ग्रान्ट दिने, कति पर्सेन्ट दिने भनेको छ। 80देखि 30% 20%सम्मको छ नि। त्यो चाहिँ सरकारले सही कुरा चाहिँ राम्रो छ हेर्दा, तर मूल्याङ्कन पद्धति राम्रो छैन, अन्याय हुन्छ।
कसै कसैलाई त्यसले अन्याय हुन्छ, जस्तो?
उदाहरणको लागि मानुस लमजुङकै बेसी सहर, सुन्दर बजार, राईनास र मध्य नेपाल चारवटा नगरपालिका, मर्स्याङदी, दोर्दी, दुधपोखरी र कोलासोता चारवटा गाउँपालिका। मर्स्याङदी र दोर्दीमा हेर्नुभयो भने गाउँपालिका हो, पैसा उनीहरू अब तल आउन सक्ने अवस्था छैन। एउटा पालिकामा 10वटा 15वटा हाइड्रो छ, हाइड्रोबाट आउने इन्कम, अरू त्यहाँबाट जङ्गलबाट आउने रोयल्टी होइन, एकापबाट आउने रोयल्टी, एमकापबाट आउने रोयल्टीहरूदेखि लिएर अब सरकारले पैसा दिन पर्दैन। हामी दुईटा पालिका छ, मर्स्याङदी र दोर्दी।
त्यस्तो पालिका कतिवटा छ? कुन कुन? दोहोर्ने।
अब त्यो अवस्थामा उहाँहरू पुग्नुभएको छ। त्यस्तै बेसी सहर नगरपालिका हाइड्रोमा राम्रो सम्भावना छ, अगाडि बनिरहेछ, मध्य सदरमुकाम पनि हो, मध्य मर्स्याङदी हो, हिजोदेखिको चाहिँ संरचना त्यहाँ छ।
सदरमुकाम पनि भयो।
अब राइना, सुन्दर बजार, मध्य नेपाल जस्ता नयाँ नगरपालिका हिजो गाउँपालिकामा सीमित थिए, भूगोलको हिसाबमा अहिले नगरपालिका बने, जनसङ्ख्याको हिसाबमा बने, इन्टरनल इन्कमको कुरा गर्नुहुन्छ अहिले भने त्यहाँ उद्योग कल कारखाना छैन, हाइड्रो छैन, होइन, खोला नाला छैन, जसको चाहिँ त्यो खोला छ, ठाडो खोला छ, बगाउँछ, लैजान्छ, त्यहाँ कलेक्सन सेन्टरहरू चाहिँ ढुङ्गा गिटी बालुवा कलेक्सन गर्न पाइँदैन, वनको चाहिँ कुकाठहरू मात्रै छ, त्यहाँबाट आउँदैन। अब राज्यले मूल्याङ्कन के गर्यो भने लेभल जमिनको हिसाब हेऱ्यो, जनसङ्ख्या हेऱ्यो, त्यो हेर्दाखेरि बेसी सहर नगरपालिका र सुन्दर बजार नगरपालिका एउटै क्याटेगोरीमा राख्यो।
हजुर।
हामी चाहिँ 40% ग्रान्ट दिन्छौँ, 60% तिम्रो कमाइ गर, पालिका चलाऊ भन्यो।
अनि यहाँले एउटा मर्स्याङदीको एउटा कोरिडोर, एउटा अन्तरपालिका सहकार्य, बृहत्तर सहकार्य चाहिँ भइरहेको छ भन्नुभएको थियो, त्यो चाहिँ के थियो? त्यो चाहिँ
हामी विशेष गरेर
कतिवटा पालिकाको?
अहिले 20वटा पालिका छ हामीसँग। हामी सुरुमा 3टा पालिकाबाट सुरु गरेका थियौँ, सुन्दर बजार, राइनास र भानु तनहुँको। एक दिन म चाहिँ नगरपालिकाभित्र बसिरहेका थिएँ, भानुको र राइनासको नगर प्रमुखहरू घुम्दै, त्यो हामीसँग नजिकै छ, उहाँहरू आउनुभयो रहेछ, आनन्द त्रिपाठी र खड्कबहादुर गुरुङ।
आनन्द त्रिपाठी।
संजोगले 3टा नगर प्रमुखहरू हामी सुन्दर बजार नगरपालिकाभित्र 3जना भयौँ। 3जना भएपछि अब हामीले त केही गर्नुपर्छ। अब हामी हाम्रो कार्यकाल भनेको सधैँ म नगर प्रमुख भइरहन्छु भन्ने पनि होइन, भोलि अरू साथी हुनुहुन्छ भने केही गरौँ भन्ने कुरा भएपछि यसले चाहिँ अन्तरपालिका सहकार्य गर्दा हाम्रो लिजा एफआरए जस्ता जुन मार्किङ गर्ने सिस्टम छ त्यसलाई नम्बरिङ पनि हुने भएपछि ल काम गरौँ भने के गरौँ भनेपछि मर्स्याङदी करिडोर छ हामीसँग चाहिँ विशेष गरेर वेस्ट म्यानेजमेन्ट गर्ने चाहिँ अहिले मुलुकभरि समस्यै छ, त्यो चाहिँ समाधान गरौँ भनेर हामीले प्रारम्भ गरेका थियौँ। तर अहिले वेस्ट म्यानेजमेन्ट हामी पालिका पालिकाले गरिरहेका छौँ। तर नीतिगत रूपमा हामीले के गर्यौँ, ल अब प्रयास गरौँ भनेर हामीले बहस गर्दै गयौँ। हामी अहिले मनाङको 4वटा पालिका थपियो, गोर्खाको हिजो हामी बालुङटार मात्रै ल्याएका थियौँ, अहिले हामीले अरू 4वटा थप्यौँ। त्यसपछि लमजुङको पनि अरू थप्दै गएर हामीले लमजुङ, मनाङ, गोर्खा, तनहुँ गरेर 20वटा पालिका हामी हरेक 2-3 महिनाको बिचमा रोटेसनमा पालिकाहरूमा मिटिङ बस्छौँ।
गोर्खा।
हाम्रो एउटा लुज फोरम छ, हामी त्यो भित्र 20वटा पालिकाभित्र शिक्षा कसले कसरी जाने, सकेसम्म एकरूपता होस् सबै पालिकामा, शिक्षाको कुरा एउटै खालको बनाऊ, हामी सकिन्छ त्यो करिडोरमा एउटा राम्रो चाहिँ युनिभर्सिटी निर्माण गरौँ, हामीले त्यसलाई त्यहाँको विद्यार्थीहरू बाहिर जानु पर्दैन। त्यस्तै हेल्थको बारेमा त्यो करिडोरमा एउटा राम्रो हस्पिटल निर्माण गरौँ, 80-100 बेडको हामीले हस्पिटल निर्माण गरौँ भन्ने हिसाबबाट हामी बहस गर्दै गएर असल अभ्यास कुन पालिकाले के राम्रो काम गरेको छ र अरू पालिकाले के गर्ने, हामी त्यो अनुभव साटासाट गर्ने।
हजुर।
त्यो कुनै वैधानिक फोरम होइन, त्यो लुज फोरम। तर अब त्यसलाई वैधानिकता बनाउन सकिन्छ कि भन्ने चाहिँ त बहस त चलेको छ, तर वैधानिकता बनाउँदाखेरि फेरि विभिन्न समस्याहरू आउलान्।
हजुर।
हामी बहसमा मात्रै छौँ। हामीले मुख्यमन्त्रीजीलाई पनि बोलायौँ गण्डकी प्रदेशको, उहाँसँग छलफल गरेका छौँ। मान्यजीहरूलाई बोलाउँछौँ हामी, गण्डकी प्रदेशका मन्त्रीहरू बोलाउँछौँ, हामी छलफलमा छौँ। अब हाम्रो चाहिँ ध्यान के छ भने कम्तीमा अब एकपटक त्यो लुज फोरमका सबै साथीहरू सङ्घीय सरकारको ध्यान आकर्षण गराउने, प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने, अर्थमन्त्रीको ध्यान आकर्षण गराउने भनेर हामीले एकपटक गऱ्यौँ पनि।
अब हजुर, कार्यक्रमको अन्त्यतिर यहाँले तत्कालीन रूपमा सञ्चालित विकास परियोजनाहरू लगालग अब किनभने आर्थिक वर्षको अन्तिमतिर आउँदाखेरि सम्पन्न हुनुपर्ने चाहिँ अगाडि बढेका परियोजनाहरू के के छन्, 1 2 3 4 गरेर बताइदिनु।
हजुर,
शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा गरेर।
हामी शिक्षामा त्यही जति पनि हामीले चाहिँ पूर्वाधार तयार गरिराख्यौँ, जुन हिसाबबाट जानुपर्ने त्यो बजेट अभावका कारण हामी पर्याप्त रूपमा अझै जान सकेका छैनौँ। हामी बजेट व्यवस्थापनमै छौँ, किनभने बजेट त सबै नागरिकहरूले अरू अरू खानेपानीमा अरूमा केमा देऊ भनेर आउनुहुन्छ नि, त्यहाँ पनि अलिअलि त सम्बोधन गर्नु पर्यो।
अहिले सञ्चालन भइरहेका कुनै?
हामी शिक्षामा अहिले विशेष गरेर 3-4वटा स्कुलहरूलाई विशेष फोकसका साथ गइरहेछौँ। विद्याज्योति मावि देखि लिएर आदर्श बत्ती नमुना माविहरूलाई अरू अब हिजोको भन्दा फरक शैलीमा शिक्षा दिने अभियानमा हामी काम गऱ्यौँ।
हजुर। अनि स्वास्थ्यमा?
स्वास्थ्यमा सुन्दर बजार अस्पताल अब हिजो स्वास्थ्य चौकी स्वास्थ्य चौकीको रूपमा बिल्डिङ थियो, त्यो बिल्डिङ अब हामीले चाहिँ जग्गा प्राप्तिमा लगभग अन्तिममा छौँ। हामी 35-36 रोपनी जमिन सार्वजनिक जमिन छ साइडमा, त्यो जमिन अस्पतालको नाममा ल्याउने काममा अब प्रयासमा छौँ र त्यो अस्पताललाई अब 15 शैय्याको कम्तीमा निर्माण गर्ने, एम्बुलेन्स त्यसले सञ्चालन गर्ने अनि विभिन्न रोगहरू इक्विपमेन्टहरू चाहिँ लगेर विभिन्न रोगहरू पत्ता लगाउनेदेखि लिएर धेरै काम स्वास्थ्य चौकीमा हामीले त्यो गरिराखेका छौँ अस्पतालको क्षेत्रमा।
हजुर। बाटोमा? बाटोमा?
र बाटोमा हामीले अब मैले अघि नै भने तपाईँले 3टा वार्डमा बाटो पिच बाटो छैन, 3टा वार्ड 11 नम्बर, 3 नम्बर, 4 नम्बर, 10को आधा आधी छ।
हजुर। हजुर।
त्यसमा चाहिँ त्यो वडा केन्द्रमा बाटो पुग्नु पऱ्यो अब भनेर त्यो बाटोमा हाम्रो विशेष ध्यान त्यसमा छ। यद्यपि अरू साइडका बाटाहरू पनि छन् छँदा चाहिँ
अनि कृषिको पकेट क्षेत्रहरू पनि केही भइरहेको?
कृषिको पकेट क्षेत्र छ, तरकारी उत्पादन क्षेत्र एउटा पकेट छ,
कतिवटा छ मोटामोटी पकेट क्षेत्र?
10वटा जति अहिले राम्रोसँग सञ्चालन छ।
अनि सुरुको अग्रपङ्क्तिमा रहेका एक दुईवटा चाहिँ पकेट क्षेत्र के के को छ?
हाम्रो चाहिँ विशेष गरेर 1700 वार्ड नम्बर 4 मा पर्छ त्यो 1700 एरिया लहरे बालीको लागि हामी 12 महिना त्यहाँबाट लहरे बालीबाट किसानहरूले चाहिँ उत्पादन गर्नु पर्यो र त्यो चाहिँ बजारमा बेच्न पर्यो अनि हामी त्यसमा छौँ। वार्ड नम्बर 1 मा कुन्छामा जो पुरानो सदरमुकाम पनि हो, त्यो बाख्रा चाहिँ पकेट एरिया बनाएको छौँ हामी। त्यहाँ चाहिँ किसानहरूले अत्यन्तै धेरै बाख्रा उत्पादन गर्नुहुन्छ।
ए हजुर।
त्यस्तै 5 नम्बर वार्ड गति मैले अघि भने मौरी मह जोनको रूपमा हरेक घर परिवारले अब चाहिँ 100 क्विन्टल मह एउटा घर परिवारले उत्पादन गर्ने गरी हामी त्यहाँ अगाडि बढेका छौँ।
हजुर।
त्यस्तै 3, 10 र 11लाई
हजुर।
विशेष गरेर त्यो किसानहरूले धेरै त्यहाँ अलि अल्पसङ्ख्यक दुरा जातिहरू बस्ने, दलितहरू बस्ने, उनीहरूलाई लक्षित गरेर उनीहरूको आय आर्जन कसरी वृद्धि हुन सक्छ।
हजुर। अब अन्त्यतिर मैले यहाँलाई नसोधेको र यहाँले आफैले भन्नु खोजेको विषय या सङ्घीय सरकार, प्रदेश सरकार, शीर्ष नेतृत्व, शीर्ष पार्टी कसैलाई केही भन्न खोजेको विषय के छ?
होइन, विशेष त अब यस्तो छ, हामी सङ्घीयताको मोडलमा गइसकेपछि सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वयको अभाव न्यून छ। अहिले पनि पहुँचको आधारमा योजनाहरू जाने, विकासको सन्तुलन नहुने कुराहरू अहिले पनि भइरहेका छ।
हजुर।
त्यसैले म सङ्घ प्रदेशलाई चाहिँ समन्वय गरेर सन्तुलित विकास, मुलुकको 753 नै स्थानीय सरकारको विकासमा विशेष ध्यान जानु पर्यो। एउटा मैले त्यो भनेँ। अर्को हाम्रो चाहिँ स्थानीय जनताहरूलाई एउटै खालको चाहिँ शिक्षा दिनु पर्यो। शिक्षामा विभेदीकरण भयो, त्यो विभेदीकरणले हाम्रो मुलुकको शिक्षा सही बाटोमा जान सकेन।
हजुर। हजुर।
र अर्को हामी सबै राष्ट्रलाई गाली गर्ने भयौँ।
हजुर।
सबै हामी हाम्रो जनसङ्ख्या हेर्दै भयो भने अब ऋणात्मक छ, हामीसँग जनसङ्ख्या वृद्धि होइन, अब माइनसतिर गयो। स्वदेशमा बस्ने जनसङ्ख्या अत्यन्तै न्यून भयो, विदेशमा जाने विदेशमा चाहिँ जुन खालको काम गर्ने गइरहेको छ जनशक्ति, त्यो काममा यहाँ फर्काएर त्यो जनशक्तिलाई यहाँ सम्मानित बनाएर अगाडि लैजान सक्यौँ भने हामी रिमिटेन्समा मात्रै भर पर्नु पर्दैन।
हजुर।
र मैले अघि नै जोडेको छु, सुन्दर बजारले प्रारम्भ गरेको छ, हामी रैथाने बाली चाहिँ समाप्त गऱ्यौँ। हामीले हाम्रो मुलुकको माटो बिगाऱ्यौँ, रासायनिक मलहरू प्रयोग गरेर हामीले हाम्रो माटो उर्वर बनाउन चाहिँ छोडेका छौँ, माटो बिग्रिँदैछ।
हजुर। हजुर।
त्यसलाई प्राङ्गारिक मल प्रयोग गरेर हाम्रो माटो उर्वर बनाउने र बिउमा चाहिँ मुलुक आत्मनिर्भर।
हजुर।
हामी बिउ बिजन बाहिरबाट आउने कुराको अन्त्य गरेर स्वदेशमै बिउ उत्पादन, रैथाने बालीको चाहिँ संरक्षण यति गऱ्यौँ भने ग्रामीण भेगहरू अगाडि बढ्न सक्छन् र पर्यटनमा सरकारको अलि ध्यान पुगेको छैन।
हजुर। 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 अब यहाँको सम्पूर्ण कार्यकालको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि, किनभने यो अत्यन्तै महत्त्वपूर्ण समयमा सुन्दर बजार नगरपालिकाले अहिलेसम्म गरेका गतिविधिहरू र अब गर्ने कुराहरूलाई पनि आम नागरिकहरूको बिचमा पुर्याउन मद्दत गर्नुभएकोमा यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र सुन्दर बजार नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद कोइराला, लमजुङको सुन्दर बजार नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।